त म पनि ढिलोबाट टेस्ट गर्न चाहन्छु होइन। ढिँडो त बबाल हुन्छ नि, साह्रै मिठो। जिब्रै पस्छ है भित्र मासु। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको दिन भनेको धुम्म धुम्म छ होइन, राति पानी परेको थियो। अनि आजको भ्लग भनेको चाहिँ बजार जाँदै थियो, बजार छेउमा दाइहरूले चाहिँ सुँगुरको मासु काट्दै हुनुहुन्छ। अनि त्यही भएर सुँगुरको मासु लिन आऊ है भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर लिन जाँदैछु है त एकैचोटि। अनि बवाल बनाएर खाने हो रक्सी लगाएर होइन। जाडो जाडो पनि छ, मौसमले पनि च्यालेन्ज दिइरहेको छ है। घामको यस्तो छ होइन, यो मुस्लोभित्र धुवाभित्र छ है यस्तो। म अनि जाँदैछु बजार छेउ है, टक्क लाएर बनाएर खाने हो लिएर है त। अब एकैचोटि अगाडि बढ्छु म।
के साह्रो हौ ढिलो?
ढिलो पानी त्यहाँ बनाइदिएको थिएँ।
दाजु यसो के छ भोलि केही छैन, फोन गर्छ कि केटाले भन छैन। दुईटा बनाउनु त।
म त अघि नै हिँड्नु पऱ्यो भनेको त्यहाँ।
बट्टामा ऊ
गोटुको यो सानो मग लिएर जा उमा देऊ त। सानो मग ल्याइदिनु।
गिलास दिइपठाउनु गिलास।
अहिले ल्याइदिनुहुन्छ।
म खाना यहाँ बाबुलाई 1 किलो यो हालिदिनु पऱ्यो कान्छीलाई।
मलाई यही दोष दिनु नि त।
ढिँगै
है
सबै
2 केजी।
2 किलो
होइन, काट्नु न आधी आधी त्यो।
लक्ष्मी, ए लक्ष्मी,
यो भाग चाहिँ दिनु कि मलाई है। यो चाहिँ अर्को कराङ मिठाएर लानु पऱ्यो।
यो लाँदैन होला नि 1 किलो।
माथिबाट लिएर तपाईँ कहाँ उता बटारिएर चाहिँ यता आउनुहुन्छ नि। यहाँ ठिक हुन्छ, आउनु न, लानु 1 केजी लानु।
ठिक्कको छ यहाँ। हुन्छ।
मासु 2 केजी लिएको छु है, टक्क लाएर दामी छ नि, रातो रातो होइन, हेर्नु होला दामी। हड्डी त त्यति छैन है, यो चाहिँ सानो रहेछ त्यो छोटो, तर सुँगुर कमलो हुन्छ नि त। मासु मासुवाला 2 केजी टक्क लाएर रक्सी लाएर बवाल खानुपर्ने हुन्छ। यो पोथीले मागेर त खाइराख्छ, छुट्याउँदै खान्छ नि त। खा खा खा, कति खान्छ खा। अब म एकैचोटि यो थाला कोर्केर होइन भेट्छु है त, टक्क लाएर होइन धोएर खाने गरेर चाहिँ हामीले चाहिँ मासु। यस्तो हुन्छ फोहोरहरू बजारबाट लिएको, मजाले धोइसक्छु है। मासु मासु छ, बोनलेसवाला टक्क यो होइन, हेर होला भुत्ला सुत्ला छैन, दामी छ। पकाएर खानुपर्ने हुन्छ रक्सी लगाएर बवाल झिँडोसँग। गइरहेको छु हड्डी बेगरको मासु बवाल मिठो हुन्छ नि त। आधी पकाउनु पर्ने हुन्छ, 2 केजी लिएको हो, रक्सी लगाएर बवाल खानुपर्ने हुन्छ है। यो दाउले खतरा काट्छ नि त मासु, मिलाएर काट्नुपर्ने हुन्छ मासु टक्क लगाएर।
ठुल्ठुलो हुन्छ, दामी पारेर काट्नुपर्ने हुन्छ नि त। ठुल्ठुलो काट्ने हो अनि खाने हो। दामी हुन्छ नि त यो मासु, मिठो हुन्छ क्या, बबाल हड्डी नै छैन। हेर्नु होला, दामी काट्छ यो दाउले, रातो होइन, हुन्छ नि त, बबाल छ क्या मासु। दामी। दामी काटिसक्यो हड्डी बेगरको मासु होइन, बोनलेसवाला होइन, बबाल हुन्छ, दामी रक्सी लगाएर खानुपर्ने हुन्छ है त। कराही तातिँदैछ, अब तेल लगाउनु पर्ने हुन्छ। तेल तातियो, अब प्याज लगाउनु पर्ने हुन्छ। दामी बबाल बनाएर खाने हो रक्सी लगाएर होइन। मेथी पनि लगाइदिन्छु यहीँ माथि, प्याज पाक्दा जस्तो जस्तो पाकिहाल्छ क्या मेथी पनि। बबाल भुटेर खाने हो घिउसँग टक्क लाएर होइन, दामी हुन्छ नि त रक्सी लगाएकोसँग। मासु मासु छ नि त। भुट्नुपर्छ बबाल तरिकाले। भरी है, टक्क लगाएर होइन, दामी गरेछ भने त्यसले भुटेर दामी पानी छेट्नुपर्ने हुन्छ अब। अब रक्सी लगाउनु पर्ने हुन्छ, दामी तरिकाले भुटेर खाने हो टक्क लगाएर, बबाल भयो। अब रक्सी लगाउँछु। एक प्लास्टिक झनै आधी केजीभन्दा बढी छ यो।
रक्सी लगाउँछु।
पोख्ला नि।
कम्ता मिठो हुन्छ भुटुवा, बाक्लो हुन्छ नि त धेरै लगाएको।
धेरै मिठो हुन्छ नि।
दामी न दामी होइन। वरिपरि दर्शकहरू आमा र हिमा दिदी हुनुहुन्छ। कति बेला पकाएर दिन्छ हामीलाई। दामी पाक्दैछ है। खर्निनु छ होइन, केही बेर पाक्नुपर्ने हुन्छ। केही बेर पाकेको मात्रै रक्सी पाक्छ नि त। अब नुन लगाउनु पर्ने हुन्छ है, अहिले नै लगाइदिन्छु नुन। यो ढिके नुन लगाउनु पर्ने हुन्छ, हामी चाहिँ ढिके नुन खान्छौँ है। टक्क लगाएर बबाल हुन्छ नि त। बबाल बबाल खरिने छ, हल्का पानी छर्नु पऱ्यो, डढेछ, पाक्नु पनि पऱ्यो नि त। यो हल्का पानी लगाइदिएको छ, अलिक पाक्नु पऱ्यो रक्सी पनि। टक्क लगाएर दामी खानुपर्ने हुन्छ भुटुवा है त। दामी पाएको है। अब मसला लगाउँछु अनि टक्क लगाएर मरमसला लगाउनु पर्ने हुन्छ, लसुन अनि मसला अनि यो टिम्बुर छ है, टक्क लगाएर। अनि ल्वाङ पनि हल्का लगाइदिएको छु, एकदम बबाल मिठो हुन्छ क्या भुटुवासँग। टक्क लगाएर चलाउने हो मजाले, भुटुवा खतरा खाने हो नि त ढिँडोसँग। टक्क लगाएर मासु मासु छ, बबाल छ, मिठो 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 गनाउँदैछ बास्ना। वाउ, हल्का पानी छर्नु, मसला पाक्नु पऱ्यो। यति यति भएपछि बबाल है त। बबाल पाको, अब उतार्नु पर्ने हुन्छ है। टक्क लगाएर भुटुवासँग ढिँडो होइन खाने हो। अब उतार्नु पर्ने हुन्छ, बबाल पाकिसक्यो लगभग है त। अब यहाँ ढिँडो बसाउनु पर्ने हुन्छ है। पिठो लगाउँछु अलिकति। ढिँडो बनिसकेको छ होइन हाम्रो ढिँडो, टक्क भुटेको रक्सी लगाएको भुटुवा होइन, टक्क लगाएर दामी हड्डी बेगरको मासु है ढिँडोसँग। अब भात पस्किनु पर्ने हुन्छ भयो। अब यो भुटुवा लाउनु पर्ने हुन्छ हाम्रो टक्क लाएर है, टक्क खाने हो दामी तरिकाले, बबाल मिठो हुन्छ नि त। दामी खाउँ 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 त भइसक्यो नि त है। टक्क लाएर लाउने, यहीँ लाउने हो। दामी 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 है, दामी दामी पसिसक्यो है। त्यो लाएर आमा छोरा खानुपर्ने हुन्छ। वाइफले अघि नै खाइसक्नु भयो है। अब हामी चाहिँ टक्क लाएर खाने हो। टक्क लाएर पोर्क भुटुवा होइन, ब्लडको टक्क लाएर सुँगुरको भुटुवा, ढिँडो, लोकल चामलको भात, डल्ले खोर्सानी टक्क लाएर।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि आमा छोरा एकदम सन्चै छौँ। अनि आजको भ्लग भनेको चाहिँ यही हो, हड्डी बेगरको रक्सी लगाएको सुँगुरको भुटुवा, अनि साथमा झिँगडो होइन, अनि लोकल चामलको भात, अनि डल्लो खोर्सानी, अनि साथमा आमा हुनुहुन्छ। आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त आमा? टेस्ट गरिदिनुहोस् त।
हस्।
बबाल छ होला नि त है।
बबाल।
बबाल बबाल खाने हो।
मिठो भएछ।
मिठो भयो।
मिठो भयो।
मासु।
मासु पनि ए। मिठो।
मिठो भयो। मिठो भयो भन्नुहुन्छ आमाले। अब म पनि खाना गइरहेको छु, के कस्तो छ होइन, टक्क लाएर। अन्त म पनि झिँडोबाट टेस्ट गर्न चाहन्छु होइन। झिँडो त बबाल हुन्छ नि, साह्रै मिठो। जिब्रै पस्छ है भित्र मासु।
तिते करेला।
साह्रै मिठो, आराम मिठो परेछ। गाउँघरको सुँगुर एकदम मिठो हुन्छ क्या, लोकल अर्गानिक। निल्ने प्रयास गरिरहेको छु म। निल्नुको लागि बानी गर्दैछु म। निलेर खाने हो नि त होइन।
अर्किन्छ।
हो र? साह्रै मिठो। झिँडो खाइसकेँ, टक्क लाएर भातसँग खानुपर्ने हुन्छ, भातसँग खानुपर्ने हुन्छ। खोर्सानीसँग बबाल। पिरो। पिरो। कसरी चपाउने? गाह्रो भयो चपाउन।
मिठो पिरो पनि मिठो भयो। दलेर खानु पर्यो, पिरो रहेछ। मेरो बारेमा। यम्मी। त्यही पिरो। साह्रै मिठो। खाना। यहाँ पनि छ, पिरो छ कडा। साह्रै मिठो। सक्नुभएको? रक्ती लगाएको सुँगुरको भुटुवा, ढिँडो, लोकल चामलको भात एकदम मिठो भयो, बबाल होइन? होइन त?
हो।
अनि आजलाई बबाल है, बबालै भयो। अनि आजलाई यति नै भन्दै बाई बाई गर्न चाहन्छु है। See you next vlog. Bye bye.